2082 सालको चैत्र महिनाको 13 गते रामनवमीको दिन, शुक्रबारको दिन दिउँसोको 12:34 बजे नेपालका भावी प्रधानमन्त्री बालेन शाहले शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको छ। उहाँ धेरै धार्मिक हुनुहुन्छ, उहाँले ज्योतिषमा वास्तुमा अत्यन्त विश्वास गर्नुहुन्छ र अहिले चुनावको बेलामा पनि उहाँ धेरै मठ मन्दिर दर्शन गर्न गएका हामीले दृश्यहरू देख्यौँ। संयोगले यो चुनाव हुनुभन्दा 2 महिना अगाडि मैले उहाँका पारिवारिक स्रोतबाटै उपस्थित भएर उहाँको कुण्डली हेर्ने एउटा अवसर प्राप्त पनि गरेको थिएँ। यद्यपि उहाँको कुण्डली एउटा व्यक्तिगत कुरा भएको कारणले गर्दा मैले यति बजे यो समय भनेर सबै कुरा यहाँहरू समक्ष प्रस्तुत गर्न असमर्थ छु, त्यो मलाई उत्तम पनि लाग्दैन। अब दिउँसोको 12:34 रोज्नु र रामनवमी रोज्नुको कारण के हो त भन्ने विषयमा मैले यहाँहरूलाई छोटोमा जानकारी गराउन गइरहेको छु। साँच्चीकै बालेन शाहले अघिल्लो पटक आफू महानगरको प्रमुखमा मेयरमा निर्वाचित हुँदै गर्दाखेरि उम्मेदवार दिनुभन्दा अगाडि एउटा भिडियो पनि अहिले पनि भाइरल भइरहेको छ। त्यो भिडियो उहाँले म ज्योतिषमा वास्तवमा विश्वास गर्छु, म ज्योतिष पढेको हुँ, ज्योतिष विज्ञान हो, विश्वास नगर्ने कुरै भएन, मैले चाहिँ साइत तयार गरेको छु, म जित्छु भनेर भन्नुभएको थियो। संयोग पनि त्यस्तै भयो र उहाँको वृष राशि, चिनाको नाम बाबा टाउनी, लग्न कन्या, अनि उहाँलाई चुनाव लड्न पनि काठमाडौँमा जन्म उहाँको, पूर्वतिरको दिशा झापा जानुभयो। संयोगले उहाँको ग्रह पनि राजयोग परेको कुण्डली छ, धेरै कुराले उहाँलाई साथ दियो, उहाँ धेरै चर्चित पनि हुनुभयो र अब उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि हामी जस्ता युवाहरू र सम्पूर्ण देशवासीहरूले धेरै ठुलो अपेक्षा गरेका छन्। र बडो अचम्मको कुरा के छ भने उहाँले अहिले शपथ ग्रहण गर्दाखेरि यति राम्रो साइत, यति राम्रो समयलाई उहाँले प्रयोग गर्दै हुनुहुन्छ, अचम्म लाग्यो मलाई। धेरै यस्तो बारेमा बोल्न चर्चा गर्न पनि खास त्यति इच्छा थिएन, यद्यपि मनले मानेन यहाँहरूलाई केही जानकारी गराउँ भन्ने एउटा हुटुटी आयो। त्यो दिन 2072 सालको 2082 सालको चैत्र महिनाको 13 गते शुक्रबारको दिन, रामनवमीको दिन दिउँसोको 12 बजेर 9 मिनटबाट करिब 10 मिनट भनौँ, काठमाडौँकै अक्षांश देशान्तर अनुसार अर्थात् त्यहाँको स्थानीय समयअनुसार हेर्दाखेरि पनि 12 बेला शुभ बेला सुरु भएको छ। 12 बजेर 9 मिनट पछाडि राहुकाल पनि सकिएको छ। अझ गजबको कुरा के छ भने त्यस दिन रामनवमी तिथि हो। नवमी तिथि वास्तवमा भगवान रामको जन्म भए पनि उत्तम दिन हो। यद्यपि नवमी तिथि, चतुर्थी तिथि र चतुर्दशी तिथिलाई रिक्ता तिथि भनिन्छ। त्यो तिथिमा शुभ कार्य गर्न, विशेष खालका शुभ कार्य गर्न वर्जित गरिएको छ। बालेन शाहको शपथ ग्रहण गर्नुभन्दा 2 मिनट अगाडि दिउँसोको 12 बजेर 32 मिनटबाट नवमी तिथि सकिएर दशमी तिथिको सुरुवात भएको छ, अर्थात् पूर्ण तिथिको सुरुवात भएको छ। दशमी तिथि भनेको तिथि पनि अत्यन्त राम्रो सुरु भयो। अनि अब त्यस दिनको नक्षत्रको कुरा गरौँ भने अब त्यो दिन लग्न पनि ठ्याक्कै त्यो उहाँले शपथ ग्रहण गर्ने समयमा मिथुन लग्न परेको छ, मिथुन नवांशक परेको छ। उहाँको आफ्नो जन्म लग्न कुण्डली पनि कन्या लग्न परेको, वृष राशि परेको, दिवस स्वभाव लग्न छ। अनि आफूले शपथ ग्रहण गर्ने लग्न पनि दिवस स्वभाव, नवांश पनि दिवस स्वभाव परेको छ। फेरि संयोग के छ भने कन्या लग्नमा जन्म छ, कन्या लग्नको स्वामी के हो? बुध। राशि उहाँको के हो? वृष हो। वृषको स्वामी के हो? शुक्र। अनि उहाँले शपथ ग्रहण गर्ने समय पनि फेरि मिथुन लग्न परेको छ, मिथुन लग्नको स्वामी अर्थात् नवांशकमा पनि मिथुनै परेको छ, मिथुनको स्वामी पनि बुध। भनेको उहाँको लग्नको स्वामी पनि बुध, अनि संयोगले उहाँको शपथ ग्रहणको समयको लगनको स्वामी पनि बुध र उहाँको राशि स्वामी शुक्र। अत्यन्त राम्रो संयोग पारिएको छ। र त्यो दिन नवमी तिथि दिउँसोको 12:32बाट सकिन्छ। पुनर्वसु नक्षत्रमा उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ र हेर्दाखेरि नवांश पनि मिलाएको देखिन्छ। अनि होरादेखि लिएर 12 बेलादेखि लिएर सबै कुरा धेरै राम्रो साइड पारेर उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ। आशा छ हामीलाई उहाँले धेरै राम्रो काम गर्नुहुन्छ र शपथ ग्रहण गर्ने समयमा पनि उहाँले सामाजिक सञ्जालमा आएको चर्चा अनुसार 108 जना ब्राह्मणहरूबाट स्वस्ति वाचन पढाउने, विभिन्न खालका वैदिक विधिहरू गर्ने र सम्भव भएसम्म 108 जना बौद्ध भिक्षु गुरुदेवहरूबाट चाहिँ मङ्गल पाठ गराउने अनि शङ्ख बजाउने, शङ्ख घोषका साथ विशेष विधिसहित शपथ ग्रहण गर्ने कार्यक्रम तय गर्नुभएको रहेछ। यो सुन्दा साह्रै खुसी लाग्यो। त्यसैले यहाँहरूले यो दिउँसो 12:34 रोज्नु पछाडि चाहिँ 12 बेला शुभ, लग्न मिथुन लग्न, नवांशक मिथुन नवांशक, त्यस्तै गरी अनि राहुकाल पनि सकिएको बेला र तिथि पनि ठ्याक्कै नवमी सकिएर दशमी सुरु भएको, सबै कुराले यो समय धेरै उत्कृष्ट छ। हुन त सबै कुरा साहित्य मात्रै पनि होइन, कर्म पनि राम्रो गर्नुपर्छ, सोच पनि राम्रो गराउनु पर्दछ।
हामी सबै सनातनीहरूको लागि, हामी सबै हिन्दूहरूको लागि, बौद्धिस्टहरूको लागि, समग्रमा ओमकार परिवारको लागि यो निकै खुसीको कुरा पनि हो। त्यसैले यसको विषयमा धेरै टिका टिप्पणी गर्ने भन्दा पनि खुलेर प्रशंसा गरौँ, धन्यवाद प्रदान गरौँ, हामीले पनि जय जयकार गरौँ, हामीले पनि मङ्गल मन्त्र पढौँ, हामीले पनि स्वस्ति वाचन पढौँ, उहाँको जय होस्, देशको जय होस्, सबैको जय होस् भनौँ।